कस्तो लाग्यो मुभी? कस्तो लाग्यो बाबुलाई? बोल न बोल। कस्तो लाग्यो सर? लाग्यो बुवा, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो चलचित्रको?
चलचित्रको दाउरा।
दाउरा।
धेरै राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
एकदम बेस्ट।
बेस्ट के कुराले, के कुरा चाहिँ बेस्ट लाग्यो त?
हरेक कुरामा धेरै चाहिँ दाउरा चिरेको बेस्ट लाग्यो मलाई, किनकि।
आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो, दिनु न। राम्रो लाग्यो।
यतापट्टि आउनुहुन्छ? कस्तो लाग्यो रे आमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो, एकदम राम्रो लाग्यो।
यताबाट गइदिनु न।
कस्तो लाग्यो फिल्म? एकदम राम्रो, पर्फेक्ट छ।
कस्तो लाग्यो
एकदम खुसी, सरप्राइज भयो।
मिरुनालाई भेटेर
एकदम झन् नजिकबाट त झन् ब्युटिफुल छ।
कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। कस्तो लाग्यो सर? यताबाट गइदिनुहुन्छ? कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
यताबाट जानु अलिअलि बोल्नु। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो चलचित्रको?
सबै कुरा राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
आज कसलाई भेट्न आउनु भएको?
त्यसरी भेटिन्छ भनेर त सोचेको थिएन।
होइन, फिल्ममा पनि हलमा पनि लाइक फिल्म हेर्दाखेरि कसलाई हेर्नको लागि आउनु भएको थियो आज?
मेन त धीरज मगर र मिरुना मगर।
फ्यान हो तपाईँहरू?
हजुर। रियलमा भेट्नु पनि आज कस्तो लाग्यो? रियलमा त टाढाबाट देखेँ, नजिकबाट देख्न पाएन। टाढा अझै नजिकबाट फोटो खिच्न पाएको भए चाहिँ एकदम खुसी लाग्थ्यो। हस्, thank you.
कस्तो लाग्यो? यताबाट जानु न, यताबाट। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो लाग्यो।
को मन पर्यो तपाईँलाई फिल्ममा?
फिल्ममा के बलिहान राम्रो लाग्यो।
यताबाट जानु न, यताबाट।
एकदम राम्रो छ, एकदम राम्रो छ।
यताबाट जानु,
यताबाट गरिदिनु न, अलिकति रिभ्यू दिइदिनु न मलाई। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
यताबाट गरिदिनु न, यताबाट।
एकदम ठुलो फ्यान भनेर भनिरहनु भएको हुन्थ्यो तपाईँले, होइन? हो, तपाईँलाई मनपर्ने नायिका भन्दा नि मिरुना मगर नै भन्नुहुन्थ्यो क्या उहाँले।
हो, मेरो मनपर्ने नायिका हो।
हो, मनपर्ने नायिका भन्दा तपाईँले इन्टरभ्यूमा दुई तिनवटा ठाउँमा पनि भन्नुभएको छ, होइन?
एकदम एकदम हो नि, हो नि।
आज ड्रिम कम ट्रु नै भनौँ न, होइन?
भयो हजुर, होइन मेरो मात्र होइन, I think हामी दुवैजनाको वेल विसर्स, हाम्रो दर्शकहरूको पनि ड्रिम कम ट्रु भएको छ, किनकि यत्रो वर्ष हामी एउटै फिल्डमा भए पनि सँगै आएको थिएनौँ। सो आज दर्शकहरू पनि हामी दुवैजनालाई भेटेर फाइनली देख्न पायो दुवैलाई एकैचोटि के अरे ठुलो स्क्रिनमा भनेर भनिराख्नु भएको छ। सो I think आज धेरैजनाको सपना पुरा भयो जस्तो।
तपाईँको चाहिँ के थियो सपना? मैझारो सपनामा थियो कि थिएन तपाईँको?
हजुर, एकदमै यस्तो स्टोरी मलाई यो एकदमै सिम्पल तर कति ब्युटिफुल हार्ट टचिङ स्टोरी छ। त्यो पनि यस्तो ब्युटिफुल ठाउँमा उहाँले इमेजिन गर्नुभएको जुन भिजन थियो त्यस्तै स्टोरीमा काम गर्न अवश्य पनि मन थियो र त्यस्तै धीरजसँग पनि हामीले पहिलादेखि नै अब हामी बाहिर भनौँ न युकेदेखि नै अब नेपालमा पनि आएर एकदमै राम्रो साथी भएको कारणले चाहिँ सँगै काम गर्दा अझ राम्रो प्रडक्ट आउँछ होला भन्ने चाहिँ थियो। सो त्यो चाहिँ मैजारो अब हाम्रो डिरेक्टरको भिजनले गर्दा चाहिँ एकदमै आज कम्प्लिट भएको छ, एकदमै खुसी छु।
तपाईँले त पहिला तक्मे बुढा भनेर उपनाम पाउनु भएको थियो, अब चाहिँ डिरेक्टर साहब, बधाई छ तपाईँलाई।
Thank you हजुर। अब
कस्तो लागिरहेछ त चलचित्र क्षेत्रमा काम गरिरहेको अरूको निर्देशनमा, होइन? आफ्नो निर्देशकीय यात्रा चाहिँ कहाँसम्म सफल भयो जस्तो लाग्छ त पर्दामा आज हेर्दाखेरि?
यो अब सुरुवात हो होइन, भर्खर सुरुवात मात्रै हुँदैछ। अब त्यसले गर्दाखेरि सुरुवाती दिनहरूमा मैले कलाकार भएर बोल्न त अलिअलि बोल्न भर्खर जान्दै थिएँ, अब झन् निर्देशक भएर बोल्नलाई त अझै भर्खर सुरु नै मात्रै पनि भएको छैन, अब यो पहिलो पाना खुल्दैछ। त्यसले गर्दा एकदमै सटिकमा भन्नुपर्दा खुसी छ। तपाईँको मिश्रित भावहरू आइरहेको छ, के कता होइन, कस्तो बा कतै बिरायो कि होइन, त्यो कतै चुके कि म कहीँ केही भयो कि भन्ने एउटा मिश्रित भाव छ। तर दर्शकहरूसँग बसेर सिनेमा हेर्दै गर्दा दर्शकहरूको चाहिँ खास मनदेखिको प्रतिक्रिया जान्दा र बुझ्न पाउँदाखेरि चाहिँ एकदमै उत्साहित भएको छु, खुसी पनि छु। बिहानको फर्स्ट सो पछाडि यो अर्को सोमा अलिकति चाहिँ नि नर्भसनेस अलिक कम भएर अलिकति हो कि क्या हो रहेछ कि भन्नेतिर चाहिँ पुगिरहेको छु।
उत्साह उत्साहित हुनुभएको छ, सफल हुन आँटेको हो।
होइन हो, जे मैले भन्न खोजेको कुरा या मैले देखेको र अनि हामी सबैले मिलेर लेखेको क्यामेराको चिज पर्दामा अब चाहिँ हो कि दर्शकलाई कनेक्ट गर्यो कि भन्ने लागिरहेछ।
हजुर, अब जस्तै मिरुनाजीलाई धेरैजनाले दयाहाङ राईसँगैको जोडीको रूपमा रुचाइरहनु भएको होइन, तपाईँले चाहिँ यो दुईजनाको जोडी चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ कहिले कल्पना गर्नुभयो?
अनि यस्तो छ, उहाँहरूको चाहिँ एकदमै धेरै डिमान्ड आइरहेको हो, हाम्रो दया दाईसँग उहाँको आइरहेको, तर एउटा नयाँ टेस्ट होइन, आँखालाई पनि शीतल होस् भन्ने हिसाबले होइन, त्यो त एउटा धमाकासहित आएको जोडी हो नि त। त्यसले गर्दा ब्याकग्राउन्डमा बिजिएम पनि ढडाङ ढुडुङ भइरहेछ र दर्शकहरू एकदमै धेरै चाहना थियो, जनभावना थियो उहाँहरू दुईजनालाई सँगै एउटै पर्दामा, ठुलो पर्दामा हेर्ने। त्यो चाहनालाई चाहिँ नि हाम्रो चलचित्रको कथा मैजारोले पनि माग्यो, अनि त्यसले गर्दाखेरि हाम्रो बलिहाङ र सिम्माको जोडी गाँसियो। धीरज मगर र मिरुना मगर भन्दा पनि उहाँहरू हाम्रो चलचित्रको पात्रमा बाँच्नु भएको छ। त्यो पात्रमा सुट भएर चाहिँ मैले यो एउटा सानो प्रयास गरेँ र दर्शकहरूले मन पराइदिनु भएको छ।
दर्शक मात्रै नभए
के लाग्छ त्यो भनिदिनु होला, किनकि यो मेरो पहिलो पाइला हो। त्यसकारण पहिलो पाइलामै हजुरहरूले मलाई मेरो चाहिँ नि पाइला गलत गएको छ भनेर भनिदिनु भयो भने दोस्रो पाइला अनि तेस्रो खुड्किला हुँदै अघि बढ्दा मेरो सही यात्रा र गन्तव्य पुग्छ भनेर भनेको छु र अहिलेसम्म राम्रो नै भन्नुभएको छ। कहीँ कतै मानवीय त्रुटि गर्दै भन्दै जाँदा लोकेसन वेदर कोनि के कोनि केले गर्दा होला, तर अहिलेसम्म आएको छैन।
आएको छैन, ठुलो ठुलो ऊ चाहिँ केही पनि आएको छैन।
हजुर, छैन छैन छैन, त्यस्तो केही छैन। हजुर,
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अब नयाँ जोडी होइन, विशेष गरी एक हिसाबले अब दर्शकले पहिला तपाईँको जुन व्यक्तिहरूसँग हुन्छ नि, अरू कलाकारहरूसँग जसरी रुचाइरहनु भएको थियो, तपाईँको जोडी धीरज मगरसँग रुचाउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन यो चलचित्र पछाडि?
अहिलेसम्मको अब रेस्पोन्स हेर्दाखेरि भनौँ न, ट्रेलर टिजरदेखि नै गीतदेखि नै एकदमै एक किसिमको एउटा भनौँ एनर्जी दिइराख्नु भएको थियो, अडियन्सहरूले माया पनि दिइराख्नु भएको थियो।
हाइप थियो भनौँ।
अनि आज हामी अब यो दुईवटा हलमा गइसक्दाखेरिको रेस्पोन्स देख्दाखेरि चाहिँ अवश्य पनि मन पराइराख्नु भएको छ र अझै अरूले पनि मन पराउनुहुन्छ भन्ने चाहिँ लागेको छ।
अहिले धेरैजनाले तपाईँलाई भेट्दाखेरि रियलमा तपाईँ धेरै राम्री भनेर भन्नुभयो कि भएन, किन हामीलाई चाहिँ माइकमा चाहिँ त्यही भनेर जानुभएको छ भन्नुहुन्छ, आइ नै रहन्छ।
भन्नुहुन्छ धेरै, हजुर, त्यो आइ नै हुन्छ। हजुर,
क्यामेरामा त्यसो भए कम सुन्दर देखिने हो तपाईँ,
खै होइन, त्यो क्यारेक्टरको हिसाबले I guess त्यस्तै नै, जस्तो लुक निकाल्नुहुन्छ टिमले, डिरेक्टर्स अब हुन्छ नि एउटा भिजन हुन्छ, त्यो भिजन अनुसारले अब मेकअप, हेयर होइन, कस्ट्युम गरेको हुन्छ, त्यही हिसाबले देखिने होला स्क्रिनमा।
मेकअप पनि त्यस्तै हुन्छ। तपाईँ कतिको एक्साइटेड हुन्थ्यो सुरुमा जब हुन्छ नि ए मिरुना मगर फिल्ममा
हजुर होइन, हामी त के अरे हाम्रो यो होइन अफकोर्स भएको थियो, किनकि यो मैजारो खास भन्ने भन्दा हाम्रो सेकेन्ड प्रोजेक्ट टुगेदर हो।
त्यो भएको थियो कि थिएन?
अब दर्शकको सामु आउँदाखेरि चाहिँ पहिलो भयो, तर उसँग त भनौँ न यत्रो लामो वर्षको एउटा फ्रेन्डसिप छ हाम्रो, तर फाइनली स्क्रिनमा आउँदाखेरि हामी आफै खुसी भन्दा पनि हाम्रो वेल विसर्सहरूको लागि एकदम खुसी छौँ हामी। हजुर होइन होइन, हामी नि एकदम खुसी छौँ।
तपाईँहरू कम खुसी हुनुहुन्छ क्या त्यसो भए?
तर भनौँ न यत्रो वर्षसम्म धेरैजनाले हामीलाई मेसेज गर्नुहुन्थ्यो होइन, फ्यान पेजहरू पनि त्यसरी नै बनाउनु भयो हामी दुईजनाको लागि, कहिले आउँछ सँगै स्क्रिनमा भनेर, कहिले हुन्छ सेम पेयरिङ भनेर। सो फाइनली आजबाट हलहरूमा मैजारो लागेको छ, सो हामी एकदम खुसी छौँ।
र मलाई अर्को अचम्म लागेको कुरा, चलचित्रमा हिरो हिरोइनलाई माया बढी गरिन्छ नि त होइन, तर यहाँ चाहिँ दाउरा बढी मन पऱ्यो भनिरहनु भएको छ होइन, फिल्म हेर्दाखेरि के मन पऱ्यो भन्दा दाउरा मन पऱ्यो भनिरहनु भएको छ होइन, के हो यो कहानी अलिकति सुनौँ न।
हजुर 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 होइन, दाउरे भनेको हो नि, दाउरे भनेको दाउरा मन परिरहेको छ।
दाउरे दाउरा चिरेको पनि मन पऱ्यो भनिरहनु भएको छ,
हजुर हजुर, जस मेरो चाहिँ त्यही हो, के अरे बलियाङ चाहिँ अब भनौँ न दाउरेको क्यारेक्टर हो। सो या दर्शकहरूले त्यस्तै त्यस्तै छ, तर जस दर्शकहरूले चाहिँ I think उहाँहरूलाई यो बलियाङको क्यारेक्टरसँग धेरैलाई मन भनौँ न, अरू मुभीहरूमा प्राय अलिकति लभ एङ्गलमा के अरे केटीको साइडबाट बुझ्दाखेरि अलिकति भावुक हुन्थ्यो भने यो पालि चाहिँ अलिकति केटाको साइडबाट अलिकति छ।
तपाईँले राम्रो दाउरा चिर्नु भयो त्यसो भए फिल्ममा। अलिकति छ।
हजुर।
तपाईँको के छ त अब दाउरासँग कम्पेयरै गर्नु नसकिने?
होइन, I think त्यो स्टोरीमै अब दाउरेको जुन जर्नी छ होइन, त्यसमा अरू पात्रहरू भेटिँदै आउने, सिम्माको आफ्नो जर्नी छ त्यो पनि छ। तर I think sympathy जब त्यसलाई हेरिसक्दाखेरि चाहिँ दाउरेप्रति मलाई पनि हेर्दाखेरि चाहिँ त्यो एकदमै नै मन छुने मोमेन्ट्सहरू छ नि त एन्डसम्म आइपुग्दाखेरि।
हेरिसक्दाखेरि
सो त्यो अडियन्सले पनि त्यही रिलेट गर्नुहुन्छ जस्तो लाग्यो। हजुर,
प्रेमलाई कसरी प्रस्तुत गरिएको छ चलचित्रमा?
एकदमै सुन्दर तरिकाले, स्वच्छ तरिकाले, जुन हिसाबको प्रेम हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, कुनै पनि स्वार्थ बिना भनौँ न, कसैको लागि अरूको खुसीको लागि म आफूले केही त्याग गर्नुपर्छ भने त्यसको लागि पनि रेडी छु भन्ने त्यो निस्वार्थ माया चाहिँ यहाँ टक्कै देखाइएको छ जस्तो लाग्छ।
हजुर, सांस्कृतिक रूपमा चाहिँ कतिको दर्शकले रुचाउनुहुन्छ जस्तो लाग्छ चलचित्रलाई?
होइन, I think हाम्रो यो फर्स्ट, अब यो हाम्रो सेकेन्ड सो हो। आज के अरे बिहानको 7 बजीदेखिको सोजहरू थियो। दर्शकहरूको यसरी रिस्पोन्स आउँदाखेरि त I think एकदमै राम्रो वर्ड अफ माउथ जान्छ जस्तो लाग्छ मलाई। जुन दर्शकहरूले भनौँ फर्स्ट मुभीको स्टार्टदेखि लास्टसम्म पनि अब हाँस्नेदेखि एउटा एन्टरटेनमेन्टको रूपमा, तर लास्टमा गएर अलिकति भावुक पनि हुने, त्यो सबै एउटा होल प्याकेज छ। हजुर, मिक्स्ड इमोसन छ। सो दर्शकहरूलाई त्यही हो, लास्टमा आएर हामीलाई पनि भनिराख्नु भएको छ एकदमै मन छोयो भनेर। सो एकचोटि गएर I think दर्शकहरूको मन डेफिनेटली छुन्छ।
हुन्छ नि त।
हजुर, हस्,
Okay, thank you so much.
Thank you. Thank you.
thank you.